बालेन शाह रासपाबाट भावी प्रधानमन्त्रीको उम्मेद्वार, ओली–देउबाको राजनीति अन्त्य, बालेन पुस्ताको उदय, पुराना दलको निद्रा हराम। दर्शकवृन्द, नेपालको राजनीति आज एउटा निर्णायक मोडमा उभिएको छ। 30-35 वर्षदेखि उही अनुहार, उही भाषण र उही असफलताले देश चलाउँदै आएका केपी शर्मा ओली र शेरबहादुर देउबाको राजनीति अब जनताको नजरमा थाकिसकेको छ। सत्ता घुमिरहन्छ तर देश उही ठाउँमा अड्किएको छ। यही निराशाको बीचबाट एउटा प्रश्न उठिरहेको छ, अब पनि उही नेताहरू? सडकले उत्तर दिन थालिसकेको छ। रवि र बालेनबीच सम्झौता कुर्सीको खेलमा जीवन बिताएका ओली–देउबाका लागि यो कुरा सबैभन्दा पीडादायी बनेको छ, किनकि बालेन कुनै पार्टीको हैसियतले होइन, जनताको भरोसाको रूपमा उदाएका छन्। ओलीले राष्ट्रवादको नारा दिए तर नतिजा के आयो? देउबाले लोकतन्त्र जोगाउने कुरा गरे तर जनताले के पाए? महँगी, बेरोजगारी, युवाको विदेश पलायन, यही हो उनीहरूको उपलब्धि। आज जब युवाले विकल्प खोज्न थालेका छन्, ओली–देउबा आत्तिएका छन्, किनकि पहिलो पटक जनता डराएको छैन। बालेन शाहको नाम आउँदा नै पुराना नेताहरूको स्वर नै फेरिने गरिन्छ। कहिले अनुभव छैन भनिन्छ, कहिले राजनीति बुझ्दैन भन्ने आरोप समेत लगाइन्छ। तर जनताको प्रश्न सरल छ, अनुभव त तपाईसँग थियो तर देश किन बिग्रियो त? ओली र देउबाले आलोचना सहन सक्दैनन्, तर बालेनले आलोचनालाई कामले जवाफ दिएका छन्। यही कारण हो बालेन सत्ताभन्दा खतरनाक बनिरहेका छन्। रवि लामिछानेसँगको सहकार्य, स्वतन्त्र धारको उदय र युवाको समर्थनले पुराना दलहरूको निद्रा हराम भएको छ। यो कुनै गठबन्धन मात्र होइन, यो पुरानो राजनीतिक संस्कृतिमाथिको सिधा आक्रमण हो। झापा होस् वा डडेलधुरा, अब कुनै क्षेत्र सुरक्षित छैन, किनकि भोट अब डरले होइन, प्रश्नले खस्न थालेको छ। ओली र देउबा अझै सत्ता गणितमै अल्झिरहेका छन्, तर जनता भविष्यको हिसाब गरिरहेका छन्। एकातिर कुर्सी बचाउने राजनीति, अर्कोतिर सिस्टम बदल्ने चाहना। यो ओली–देउबाको युग समाप्त हुँदै गएको संकेत हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहबीच आज बिहान वृहत एकतामा सहमति जुटेको हो। सहमति पत्रमा दुवै नेताले हस्ताक्षर गरेका छन्। सहमति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने नै रहनेछन् भने आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा बालेन शाह अघि सारिने भएको छ। सहमति पत्रमा सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा आधारित बहुलवादी लोकतान्त्रिक प्रणालीभित्र असल शासन कायम गर्दै आम नागरिकका आकांक्षा सम्बोधन गर्ने साझा प्रतिबद्धता व्यक्त गरिएको छ। भ्रष्टाचार र कुशासन विरुद्ध युवाहरूले सञ्चालन गरेका आन्दोलन, विशेष गरी भदौ 23 र 24 को जेनजी आन्दोलन लगायत विभिन्न कालखण्डका जनआन्दोलनबाट उठेका आवाजलाई संस्थागत रूपमा अघि बढाउने सहमतिमा उल्लेख गरिएको छ। सहमति अनुसार वृहत एकतापछि पार्टीको सङ्गठनात्मक संरचना थप सक्षम र फराकिलो बनाइने, योग्य, समावेशी र सार्वजनिक छवि भएका युवा अभियन्ता तथा अनुभवी विज्ञहरूलाई जिम्मेवारी दिइने उल्लेख छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घन्टीमा गोलबद्ध भई अन्य परिवर्तनकामी र संस्कृत राजनीतिक शक्ति, समूह तथा व्यक्तिहरूलाई पनि सहकार्यका लागि आह्वान गर्ने निर्णय गरिएको छ। रासोपा र बालेन शाहबीच सहकार्य तथा एकताका विषयमा लामो समयदेखि संवाद र प्रयास हुँदै आएको थियो। विशेष गरी गत हप्ता सोमबारदेखि दुवै नेताबीच निरन्तर भेटघाट र छलफल सुरु भएको थियो। पटक पटकका लागि औपचारिक तथा अनौपचारिक बैठक मार्फत साझा राजनीतिक दृष्टिकोण, नेतृत्व संरचना र भावी कार्यदिशाबारे गहिरो विमर्श भएपछि अन्ततः यो सहमतिमा पुगिएको हो। सातबुँदे सहमतिपछि बालेन र रविको फोटो राख्दै सुदन गुरुङले के भने? राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच सातबुँदे सहमति भएपछि जेनजी अभियन्ता सुदन गुरुङले टिप्पणी गरेका छन्। आइतबार बिहान रासपा सभापति रवि लामिछाने र बालेनको फोटो राख्दै उनले जेनजी समूहको आगामी योजना सार्वजनिक गरेका छन्। उनले रासपाले अब चुनावको तयारीमा ध्यान दिन सक्ने भन्दै आफूहरू भने राष्ट्रिय समस्या र जनताका वास्तविक समस्याहरू समाधानमा केन्द्रित हुने बताएका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा भनेका छन्, अब रासपाले चुनावको तयारीमा ध्यान दिन सक्छ, हामी भने राष्ट्रिय समस्या र जनताका वास्तविक समस्याहरू समाधान गर्नमा ध्यान दिनेछौँ। उनले रवि र बालेन मिल्नुपर्ने बताउँदै आएका थिए। आइतबार बिहानै रासोपा र बालेनबीच भएको सातबुँदे सहमतिमा चुनावपछि बालेनलाई संसदीय दलको नेता र प्रधानमन्त्रीको उम्मेद्वार बनाउने तथा रवि लामिछाने पार्टीको नेतृत्वमा रहने उल्लेख छ। जसअनुसार बालेन रासपाबाट राजनीतिमा सक्रिय हुनेछन्। रवि बालेन सम्झौतामा आखिर किन अटाएनन् कुलमान? वैकल्पिक राजनीतिक शक्तिहरूबीच बहुप्रतीक्षित भनिएको एकता प्रयास अन्ततः सत्ता बाँडफाँडमै अड्किएर भने जति सहमति हुन सकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा काठमाडौँ महानगरका प्रमुख बालेन र उज्यालो नेपाल पार्टीबीच भएको संवादमा सभापति रवि लामिछाने प्रधानमन्त्री बालेन शाह र वरिष्ठ नेतामा कुलमान घिसिङ रहने प्रस्ताव उज्यालो नेपाल पार्टीले अस्वीकार गरेपछि रवि बालेन र कुलमानसँगको त्रिपक्षीय एकता हुन सकेको छैन। यद्यपि रवि र बालेन बीच भने 7 बुँदे सहमतिसँगै एकता भएको छ। उज्यालो नेपाल पार्टीका अनुसार रासोपाले प्रस्तुत गरेको प्रस्ताव भन्दा पनि सबै शक्ति एकातिर केन्द्रित थियो। पार्टीको नाम, चुनाव चिन्ह, सङ्गठनात्मक नियन्त्रणदेखि कार्यकारी नेतृत्वसम्म सबै रासोपाकै रहने प्रस्तावले सहकार्य होइन अवमूल्यनको सन्देश दिएको निष्कर्ष उज्यालो पार्टीले निकालेको छ। नेपाली राजनीति अहिले सतहमा शान्त देखिए पनि भित्रभित्रै ठूलो हलचलमा छ। यो हलचल कुनै आकस्मिक घटना होइन, वर्षौंदेखि थुप्रिँदै आएको असन्तोष, निराशा र आक्रोशको परिणाम हो। जनताले लामो समयसम्म सहन गरे, कुर्दै बसे, तर अब त्यो धैर्य समाप्त हुँदै गएको सङ्केत स्पष्ट देखिन थालेको छ। यही कारण आज राजनीति केवल संसद र बालुवाटारमा सीमित छैन, यो सडक, सामाजिक सञ्जाल र युवाको चेतनामा सरेको छ। पुरानो राजनीतिले आफूलाई जोगाउन अझै पनि डर, भरम र विभाजनको अस्त्र प्रयोग गर्न खोजिरहेको छ। कहिले स्थिरता खतराको नारा, कहिले अनुभव नभएको नेतृत्वको डर देखाइन्छ। तर यी सबै हतियारहरू अब कुहिएका देखिन थालेका छन्, किनकि नयाँ पुस्ताले स्थिरता भनेको कुर्सी जोगाउनु होइन, नतिजा दिन सक्ने शासन हो भन्ने बुझिसकेको छ। आजको परिवर्तन केवल एक दुई व्यक्तिको लोकप्रियतामा सीमित छैन, यो सोचको परिवर्तन हो। जनता अब नेताको हो भन्दा पनि के गर्छ भन्ने आधारमा मूल्याङ्कन गर्न थालेका छन्। यही परिवर्तन पुराना शक्तिका लागि सबैभन्दा खतरनाक बनेको छ। उनीहरूलाई थाहा छ, यदि यो प्रवृत्ति बलियो हुँदै गयो भने चुनाव केवल सङ्ख्या खेल रहने छैन, त्यो जवाफदेहिताको परीक्षा बन्नेछ। युवा पुस्ताले राजनीतिलाई गाली मात्र गरेर छाड्ने चरण पार गरिसकेको छ। अब उनीहरू प्रश्न सोधिरहेका छन्, दबाब सिर्जना गरिरहेका छन् र विकल्प निर्माण गर्न थालेका छन्। यही कारण कुनै समय राजनीति फोहोर छ भनेर टाढा बसेका युवाहरू आज राजनीति नै परिवर्तन गर्ने अठोटका साथ अगाडि बढिरहेका छन्। यो परिवर्तनलाई रोक्न भाषण, आरोप र डर देखाएर सम्भव देखिँदैन। अबको चुनौती स्पष्ट छ, नयाँ धारले केवल विरोध गरेर मात्र टिक्न सक्दैन, उसले जिम्मेवारी पनि बोक्नु पर्नेछ। शासन प्रणाली सुधार्ने, संस्थागत भ्रष्टाचार तोड्ने र जनताको भरोसालाई परिणाममा बदल्ने परीक्षा अब सुरु हुँदैछ। यही परीक्षाले वास्तविक परिवर्तनकारी र केवल लोकप्रियताको भरमा उभिएका पात्रबीच फरक छुट्याउनेछ। एउटा कुरा भने निश्चित छ, नेपाली राजनीति अब पुरानै ढाँचामा फर्किन सक्दैन। जनताले देखिसकेका छन् कि विकल्प सम्भव छ, फरक शैली सम्भव छ र दबाब सिर्जना गर्दा शक्ति केन्द्र हल्लिन सक्छ। यही चेतनाले आगामी दिनहरूलाई अझ तीव्र बनाउनेछ। अब प्रश्न को प्रधानमन्त्री बन्छ भन्ने मात्र होइन, प्रश्न यो हो कि राजनीति कसको नियन्त्रणमा रहन्छ, केही सीमित अनुहार र दलको कि जनताको चेतनाले निर्देशित नयाँ पुस्ताको? यही प्रश्नको उत्तरले नेपालको आगामी दशकको दिशा तय गर्नेछ। राजनीतिक परिवर्तनको घडी बजिसकेको छ, अब यो घडी रोकिनेवाला छैन। या त राजनीति बदलिन्छ या त राजनीतिज्ञहरू बदलिन्छन्।